स्याम्पू।
के नाम बिगार्छौ? स्याम्पू होइन, सम्पु हो यो।
अब स्याम्पू भयो नि सम्पु भयो नि चढ्ने टाउकैमा बुवा।
राति यहाँ केटी नचाउँछौ अरे तिमीले।
म त कोरियोग्राफर पनि त हो नि त बुवा।
जुन बाटो आएको त्यही बाटो फर्केर जाऊ।
त्यो त मिल्दैन नि बुवा, वान वेबाट आएको।
क्यार्न मिल्दैन।
हेलो नमस्ते गाइस, सबैलाई स्वागत छ फेरि पनि बदमास रियाक्सनमा। आज मैले एउटा रियाक्सन भिडियो लिएर आएको छु जुन चाहिँ कमेडी नाइट विथ च्याम्पियनबाट कमेडी क्लिपहरू छोटो छोटो लिएर आएको छु। सबैले हेरेर साथ दिनु होला गाइस, है त।
तो चलिए शुरू करते हैं।
वाउ दामी।
उतै बस।
दर्शन बुवा,
दर्शन बुवा,
वाह वाह वाह,
मुवा पनि पो आइसक्यो हुँदो रहेछ त। दर्शन मुवा
दर्शन बुवा, दर्शन
होइन, मुवा त घटिसकेछ त।
बस।
स्याम्पू
स्याम्पू स्याम्पू रे वर्षालाई।
ए ज्वाइँ, उता गएर बस।
उता गएर बस ज्वाइँ।
दर्शन,
दर्शन
के नाम बिगार्छौ? स्याम्पू होइन, सम्पु हो यो।
स्याम्पू भयो नि सम्पु भयो नि चढ्ने टाउकैमा बुवा।
दामी बवाल, दामी दामी। त्यो त हो त नि होइन, जे भयो भने चढ्ने टाउकैमा हो, पछि गएर होइन। दामी पञ्च भयो, दामी
कुरो गर्नु त खुब आउँछ है तिमीलाई। एउटा गतिलो कुरो गर्ने होइन।
हो, त्यही बाटो जाऊ।
जुन बाटो आएको त्यही बाटो फर्केर जाऊ।
त्यो त मिल्दैन नि बुवा,
किन
क्यार्न मिल्दैन।
वान वेबाट आएको
वान वेबाट आएको अरे, त्यो त मिल्दैन अरे। जे होस् दामी छ, फन्नी छ, हुन्छ क्या है कमेडीहरू।
बुवा। अब मोटर लिए नि,
अनि कहाँ पार्किङ गरेका छौ त?
त्यहाँ सिँढीमा पार्किङ गरेको छ।
अनि सिँढीसम्म आइछ अरे?
होइन, माथिसम्म उहाँ पानी ट्याङ्कीसम्म पुग्दो रहेछ। दुईको मोटर हो, सलल्ल पानी तान्छ
दुईको मोटर पानी सलल जान्छ अरे। हे भगवान्, कति हाँस्नु म त यार, हाँस्दा हाँस्दा यो गालाहरू दुख्न थालिसक्यो मेरो यार। एक थिएँ अलरेडी पिम्पल उठेको छ, कस्तो दुखिरहेछ।
बुवा। दर्शन
दर्शन खायो बबाल बबाल। यो बुवा दर्शन गरेको चाहिँ एकदम बबाल यार। आफ्नो ससुरा बालाई क्या दामी रेस्पेक्ट गरेको छ है।
मैले
के सुन्छु, के सुन्छु भन्छ त, के चाहिँ सुन्छु हजुरले भन्छ त।
के सुन्छु?
उता गएर
सेम सुमन दाईले चाहिँ सेम के अरे कसको जस्तो भनेपछि विपिन कार्कीको जस्तो सेम त्यस्तै चाहिँ आवाज गरेर होइन, मिमिक्रिज गरेर होइन, रमाइलो गर्नुभएको छ जे होस्।
राति यहाँ केटी नचाउँछौ अरे तिमीले।
रातिमा केटी नचाउँछौ अरे।
म त कोरियोग्राफर पनि त हो नि त बुवा।
सही डाइलेक्टमा सही पञ्च हानिदिरहेको है। अल्ल दामी दामी दामी। म त कोरियोग्राफ हो अरे, कोरियोग्राफ भए चाहिँ अब लड्कियो नचाहनु त कुरै भइहाल्न नि होइन।
अनि कोरियोग्राफरले नचाहे भन्दैमा आफ्नो सिटको पछाडि केटी राखेर हिँड्न पर्छ तिमीले।
मन खायो।
म त पठाउ पनि चल्छु नि त, चलाउँछु नि त बुवा।
पठाउ पनि चलाउँछु रे। मान्नुपर्छ क्या सुमन दाईको दिमागलाई चाहिँ। म चाहिँ बिग फ्यान हो सुमन दाईको है।
पठाओ गर्ने मान्छेले राति राति सिटी लाउँछन्।
म त सेक्रेटरी पनि गर्छु नि त बुवा।
हे भगवान्, कति हाँस्नु म त यार, हाँस्दा हाँस्दा यार गाह्रो भयो मलाई त यार।
सेक्रेटरी हो भने रातिको 12 बजी किन पुलिसले घेरा हालेर बसेका तिमीलाई?
म त सेक्युरिटी गार्ड सकेपछि एर्सागुमा पनि बेच्छु नि त बुवा।
दर्शन
दर्शन बुवा दर्शन।
होइन होइन, चिलाएर
हे भगवान्, चिल्लाएर पो रहेछ त, म त साँच्चीकै सिरियसली दर्शन बुवा भने जस्तो लागिरहेको थियो। हो
राति राति ठमेलामा गएर सब गर्छौ अरे तिमीले।
ए बुवा बुझिसिन्न सब
यो ठमेल भन्ने बित्तिकै जो कोहीले पनि त्यो ठमेल शब्द सुन्ने बित्तिकै बुझिहाल्दो रहेछ क्या, रत्न पार्क ठमेल भनेपछि है।
क्या सर, म वेटर पनि त हो नि त बुवा। पैसा त घरभरि छ त, लिभिङ रुममा छ एक ट्रक जति, दुई ट्रक जति किचनमा छ बुवा।
कहाँ छ?
अहिले त पैसा गर्न नसकेर मेरो त थुक सक्यो, पानीले ल्याप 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 हुँदा।
कत्रो पैसा छ हौ, हामीलाई पनि दिनु यार दाइ पैसा यार।
मा कसम यो पैसा भन्ने चिज है गाह्रो छ यार, नभई नहुने।
बुवा सबै काम भयो, अब म उड्न मात्रै बाँकी भने 6 लाख रुपियाँ लिएर गएँ।
हो त नि।
अब ज्वाइँ विदेश जाने भयो उड्ने भयो भनेको गएर बन्जी जम्प हानेछन्।
अच्छा, हमको सिखा रिया है।
दर्शन हो, तोरी लाउरे।
यस्ता तोरी लाउरे
बुवा मुख सम्हालेर बोलिस् है, कि
बुवालाई पुरै मुख सम्हालेर बोल्नु पर्यो। ओ my God, थर्काइदिएर।
भनिस्यो कि लाउरे भनिस्यो?
कि तोरी भन्छु कि लाउरे भन्छु अरे।
अबको एक वर्षभित्रमा काठमाडौँमा घर, घरभित्र गाडी म छिराएर देखाइदिन्छु।
ओ
बनाऊ गाडी, क्या कमाउँछौ पैसा?
अहिले त मेरो यो पनि चल्छ नि त।
त्यही मात्रै चलेर त भयो नि, हात पाखुरो चल्दैन। के गर्न आँट्यौ?
एजेन्डा कस्तो रहेछ एजेन्डा?
पार्टी खोल्न आँटे।
इजार खोले जस्तो हो पार्टी, सजिलो छ
हो त नि, इजार खोले जस्तो हो त भन्ने पार्टी भने चाहिँ त अलि डिफ्रेन्ट हो नि त होइन गाइज। हजुरलाई कस्तो लागिरहेको छ गाइज? मलाई त एकदम मजा आइरहेको छ, मजा। यस्तो भिडियोहरू हेर्न मलाई किन किन एकदम मन लाग्छ क्या। म त सधैँ खाली टाइम भयो कि यही भिडियोहरू कमेडीहरू हेर्ने एकदम मजा लाग्छ मलाई। हजुरलाई कस्तो लागिरहेको छ तल कमेन्ट हानिदिनु ल गाइज, भिडियोलाई साथ दिनुहोस् हेरेर ल फुल भिडियो।
खोल्लाई।
ए बुवा, यो देशमा उद्योग कल कारखाना खोल्न पो गाह्रो त, पार्टी खोल्न त 10जना मान्छे भेलापछि खोलिहालिन्छ नि।
जिउ वर्षाजी पनि एकदम क्युटी ब्युटिफुल भएर आउनु भएको रहेछ, हट भएर हट सिटमा है, स्वाक्कै एकदम।
ल पार्टी त खोलौला, पार्टीको त एजेन्डा पनि चाहिन्छ के रे?
हो त नि, कहाँ छन्
एजेन्डा कहाँ छन्?
एजेन्डा त यहाँ पछाडि होइन,
एजेन्डा पछाडि छन् नि।
पछाडि राखेको छ।
खै यहाँ ल्याऊ,
क्लियर छ त बुवा।
के छ एजेन्डा हेरौँ है, के रहेछ?
खाली छ
खाली छ अरे।
अब हुने नै यस्तै त हो नि बुवा, आखिर लेखे पनि प्रयोग हुने होइन, कसैलाई चाहिने होइन।
सही हो, दामी। यो चाहिँ पोलिटिक्समा जान्छ यो है, यो कथा चाहिँ।
हेर त मेरो चलेको, हेर्नुहोस् बुवा। अब यसमा सिद्धान्तै लेखे पनि अब अरू पार्टीले थाहा पाएर आलोचना गर्छन्, केही लेखेन भने त थाहै छैन यिनीहरूलाई।
हो त नि,
ज्वाइँ।
हो त नि। ल गाइस, आजलाई यति नै भयो। हजुरले यो भिडियो हेरेर पुरा पुरा भिडियो हेरेर चाहिँ साथ दिनुहोला है। फेरि पनि हजुरले यस्तै यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानललाई गाइस सब्सक्राइब हानिदिनु होला, तल रातो बटन छ है त। अब कस्तो लाग्यो हजुरलाई, जस्तो लाग्यो कृपया त्यस्तै सल्लाह दिनुहोला, कमेन्ट पनि हान्नुहोला। ल है गाइस, आजलाई यति नै भयो।